एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ दिनेश श्रेष्ठ। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै खालको सिन्डिकेटको अन्त्य गर्ने दृढता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले यातायात क्षेत्रमा लगाइएको सिन्डिकेट तोडिएको भन्दै अब अरू सबै क्षेत्रमा रहेका सिन्डिकेटको अन्त्य गर्ने घोषणा गर्नुभयो। आइतबार एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले सरकार विकास निर्माणको कामलाई अघि बढाउन लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन प्रमुख प्रतिपक्ष नेपाली कंग्रेससँग सहकार्य गरेर अघि बढाउने स्पष्ट पार्नुभयो। उहाँले मुलुक निर्माणको लागि प्रतिपक्ष दलसँग सहिष्णु, उदार र मैत्री भावका साथ सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले पार्टीको नीति विपरीत नचल्न एमाले सांसदहरूलाई निर्देशन दिनुभयो। उहाँले प्री बजेट छलफलमा खदिलो ढंगले प्रस्तुत हुन पनि पार्टीका सांसदहरूलाई सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले संसदको दोस्रो अधिवेशन कानून निर्माणमा पनि केन्द्रित हुने भएकोले त्यसमा केन्द्रित हुन सांसदहरूको ध्यानाकर्षण गराउनुभयो। संविधान अनुसार धेरै कानून निर्माण गर्नुपर्ने भएकोले त्यसलाई सांसदहरूलाई केन्द्रित हुन उहाँको विशेष निर्देशन छ। प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रम र बजेट देश र जनताको हितमा केन्द्रित हुने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले सरकार समय र स्रोतको अधिकतम परिचालन गर्दै मुलुकको समृद्धिमा लागि परेको पनि बताउनुभयो। संघीय संसदको दोस्रो अधिवेशन सुरु भएको छ। आइतबारदेखि संघीय संसदको दोस्रो अधिवेशन सुरु भएको हो। बैठकमा राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश 2075, राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2075, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2075 र संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेश पेश भएका छन्। दोस्रो अधिवेशनको पहिलो बैठकमा गृहमन्त्रीको तर्फबाट कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री शेरबहादुर तामाङले राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश पेश गर्नुभएको हो। त्यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2075 र कानून, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2075 र संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेश पेश गर्नुभएको हो। बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन पनि पेश गरिएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको सभापति कृष्णभक्त पोखरेलले समितिको प्रतिवेदन पेश गर्नुभएको हो। चैत्र 22 गते प्रतिनिधि सभा कार्य सञ्चालनको लागि प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरेको थियो। समितिलाई कार्य प्रारम्भ भएको मितिले एक महिनाको समयावधि दिएको थियो। समितिले टुङ्गो लगाएको मस्यौदा प्रतिवेदनमा फरक मत पनि समावेश गरिएको छ। संशोधन प्रस्ताव दर्ताको लागि वैशाख 25 गते अपराह्न 2 बजेसम्मको समय दिएको छ। बैठकको सुरुमा नै सभामुख कृष्णबहादुर महराले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 12औं शताब्दीका मूर्तिहरू सहित 3 जनालाई पक्राउ गरेको छ। करोडौं रुपैयाँ मूल्य पर्ने 16वटा मूर्तिसहित 3 जना पक्राउ परेको ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। पक्राउ पर्नेमा दीपक रत्न शाक्य, सुगत शाक्य र शिशिर शाक्य रहेका छन्। बहुमूल्य मूर्तिहरू विदेशमा पुर्याएर बिक्री गर्ने गरेको ब्युरोका प्रमुख डीआईजी पुष्कर कार्कीले बताउनुभयो। उहाँका अनुसार एउटै मूर्ति उनीहरूले करोडौं रुपैयाँमा बिक्री गर्ने गर्छन्। प्रहरीले उनीहरूको साथबाट विभिन्न बुद्ध र अन्य मूर्ति 24 धातुबाट बनेका प्रतिमा लगायतका पाताहरू 18, पुराना बीचमा पाल भएका सिक्का 101 थान बरामद गरेको छ। उनीहरूले लामो समयदेखि यस्तो प्रकारको मूर्तिहरू बिक्री वितरण गर्दै आएको प्रहरी अनुसन्धानबाट खुलेको कार्कीले बताउनुभयो। पक्राउ परेकालाई काठमाडौँ जिल्ला अदालतबाट प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार कारवाही गर्ने प्रहरीले जनाएको छ। यसैबीच प्रहरीले मूर्ति खरिद गर्ने विदेशी गिरोहमाथि पनि अनुसन्धान थालेको जनाएको छ।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको शिक्षाशास्त्र विभागमा शिक्षक अभाव भएपछि विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। विभागमा शिक्षक अभाव भएसँगै विद्यार्थीहरू पढाइबाट वञ्चित भएको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। शिक्षक अभावबारे प्रशासनलाई पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएकोले आफूहरू आन्दोलित हुनु परेको विद्यार्थीहरूको भनाइ छ। यता विभागका आंशिक प्राध्यापकहरू पनि आन्दोलनमा उत्रिएका छन्। उनीहरूले पनि पटक पटक प्रशासनलाई आफ्नो माग राखे पनि कुनै सुनवाई नगरेको बताए। प्रशासनले आफ्ना माग पूरा गरे आफूहरू नियमित काममा फर्कने आंशिक प्राध्यापकहरूले बताएका छन्। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले कृषिलाई आधुनिकीकरण गर्नुपर्ने बताउनु भएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 6 स्थित सिद्धेश्वर माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै आइतबार उनले यो कुरा बताउनु भएको हो। देशमा विद्यमान कृषि प्रणालीलाई निर्वाहमुखी भएकोले उल्लेख गर्दै उहाँले कृषिमा आमूल परिवर्तन गर्नको लागि आधुनिकीकरण र व्यवसायीकरण आवश्यक रहेको बताउनुभयो। मुख्यमन्त्री पोखरेलले प्रदेश नम्बर 5 सरकारले कृषकहरूको लागि विभिन्न प्याकेजहरू ल्याउन लागेको जानकारी दिनुभयो। प्रदेशका विभिन्न जिल्लामा वर्षेनी डुबानमा पर्ने गरेको उल्लेख गर्दै मुख्यमन्त्री पोखरेलले त्यसको लागि सरकार दीर्घकालीन योजना बनाएर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
प्रतिनिधि सभाले आफ्नो दोस्रो अधिवेशन अर्थात् बजेट अधिवेशनको कार्यक्रम तालिका तयार पारेको छ। आइतबारदेखि सुरु भएको संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकले दोस्रो अधिवेशनका सम्भावित कार्यक्रमहरू तयार पारेको हो।
Hot News Express.
अधिवेशनका क्रममा जेठको पहिलो हप्ता सदनमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र जेठ 15 गते बजेट प्रस्तुत गर्ने कार्यतालिका छ। वैशाख 24 देखि 27 गतेसम्म नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथि छलफल गर्ने कार्यक्रम रहेको छ। अधिवेशनमा संशोधन प्रस्तुत गर्ने अवधि र पारित गर्ने साथै पहिलो बैठकमा प्रस्तुत भएका अध्यादेशहरू स्वीकृत गर्ने लक्ष्य रहेको छ। वैशाख 26 गतेदेखि 3 गतेसम्म प्री बजेट छलफल, विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता अर्थमन्त्रीबाट प्रस्तुत भई सभामा छलफल हुनेछ। जेठको पहिलो हप्ता राष्ट्रपतिबाट नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरी सम्बोधन गर्ने तयारी संसदको छ। नीति तथा कार्यक्रममाथि छलफल गर्ने र प्रधानमन्त्रीले जवाफ दिइसकेपछि पारित गरिनेछ। जेठको 15 गते संवैधानिक व्यवस्था बमोजिम राजस्व र व्ययको वार्षिक अनुमानित बजेट सार्वजनिक हुनेछ।
पास भइसकेपछि नियमावलीमा हामीले यसबाट चाहिँ सबै संसदीय प्रस्तावहरू, सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव, सङ्कल्प प्रस्ताव, सबै प्रश्नोत्तरको प्रस्ताव पनि खुला गरेका छौँ। शून्य समय, विशेष समय हुन्छ। त्यस कारण त्यसलाई म्यानेज गर्ने कोसिस हामी यो कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर एउटा तय गर्छौँ।
जेठ 17 गतेदेखि एक हप्तासम्म बजेटमाथि सैद्धान्तिक छलफल सुरु हुनेछ। त्यसपछि अर्थमन्त्रीले सांसदले उठाएका प्रश्नको जवाफ दिनेछन्। जेठको चौथो हप्तादेखि असारको तेस्रो हप्तासम्म विनियोजन विधेयकमा प्रस्तुत गरिएका सबै मन्त्रालयका शीर्षकगत छलफल गरी पारित हुनेछ। विनियोजन विधेयकका आश्रित विधेयकहरू आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, ऋण तथा जमानत विधेयक पनि पारित गरिनेछ। असार चौथो हप्तादेखि संसदमा प्राप्त संविधान कार्यान्वयन सम्बन्धी विभिन्न विधेयकहरूमाथि छलफल गर्ने र दर्ता हुन आएका सार्वजनिक महत्त्वका प्रस्ताव, संकल्प लगायतका प्रस्तावहरूमाथि छलफल हुनेछ। साथै यसै अवधिभित्र संसदीय अभ्यासको मिनी संसदका रूपमा रहेका महत्त्वपूर्ण मानिने प्रतिनिधि सभाका समितिहरू समेत गठन गरिनेछ। नयाँ संविधानलाई व्यवस्थापन तथा सफल कार्यान्वयनका लागि संसद सामु ऐन कानुन निर्माण, परिमार्जन तथा संशोधन गर्नुपर्ने निकै चुनौतीपूर्ण छ। संविधान जारी भई सङ्घीय संरचनामा सबै तहका निर्वाचन सम्पन्न भए पनि अझैसम्म पर्याप्त कानुन, ऐन र नियमावलीहरू निर्माण हुन नसक्दा कामले गति लिन सकेको छैन। त्यसैले अब संसदले संविधान कार्यान्वयन गर्ने पक्षमा ध्यान दिई समयमै सबै कानुनहरू निर्माणको योजना बनाउनु मुलुककै लागि हितकर हुनेछ। सरकारले पनि संसदलाई कामकाजी बनाउन नियमित बिजनेस दिनु आवश्यक छ। ABC reporter Eman Paudel, Kathmandu.
Hot News Express.
सरकारले कृषि क्षेत्रको सुधारको लागि 59 बुँदे मार्गचित्र सार्वजनिक गरेको छ। नागरिकको समृद्धिको चाहनालाई पूर्णता दिने गरी मार्गचित्र तय गरिएको बताइएको छ।
Hot News Express.
Nepal कृषि प्रधान देश भए पनि ठूलो मात्रामा कृषिजन्य पदार्थ आयात हुँदै आएको छ। आयातलाई कम गर्न भन्दै कृषि क्रान्तिका लागि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले 58 बुँदे मार्गचित्र सार्वजनिक गरेका छन्। मार्गचित्रमा जमिन बाँझै राख्न नपाइनेदेखि किसानलाई पेन्सन दिने व्यवस्था समेत रहेको छ। यस्तै 3 वर्षमा कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने, जमिनलाई कृषि, बसोबास र औद्योगिक भनी वर्गीकरण समेत गरिएको छ। यसका साथै कृषियोग्य जमिनलाई व्यवसायिक प्लटिङ र बाँझो राख्न नपाउने व्यवस्था गर्न 6 महिनाभित्र भूमि नीति तथा भू उपयोग ऐन ल्याउने तयारी भइरहेको मन्त्री खनालले बताए।
वर्तमान सरकारको मूलभूत प्राथमिकता सुशासन, आर्थिक समृद्धि र विकास नै हो, जसले गर्दा कृषि, पशुपन्छी, भूमि र सहकारी क्षेत्रको गुणात्मक विकासमा केन्द्रित हुने मार्ग प्रशस्त भएको छ।
सरकारले सार्वजनिक गरेको मार्गचित्रले रोजगारीका लागि मुलुक बाहिर गएका जनशक्तिलाई समेत कृषिमा आबद्ध गर्न सकिने बताइएको छ। स्वदेशमा रोजगारी सिर्जना गर्न विदेशबाट कृषि सम्बन्धी ज्ञान, सिप, पुँजीसहित फर्केका युवाहरूलाई व्यावसायिक कृषि पेसामा आबद्ध गर्न कृषिमा युवा विशेष कार्यक्रम समेत सञ्चालन गरिने बताइएको छ।
मुलुकको सङ्घीय शासन संरचना अनुकूल हुने गरी आवश्यक नयाँ नीति तथा ऐनहरूको तर्जुमा गरिनेछ। पुराना नीति तथा कानुनहरूको समय सापेक्ष परिमार्जन गरिनेछ। सङ्घीय सरकारबाट सञ्चालन भइरहेका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायत कृषि पशुपन्छी क्षेत्रबाट सञ्चालित अन्य परियोजना तथा कार्यक्रमका दस्तावेजहरूको समयानुकूल पुनः परिभाषित गरी परिमार्जन गरिनेछ।
कृषिको गुणस्तरीय अध्ययन अनुसन्धानलाई टेवा पुग्न कृषि अनुसन्धान परिषदका साथै कृषि विश्वविद्यालय स्थापना गरिने योजना सरकारले अघि बढाएको छ। कृषि ज्ञान केन्द्र, पशु अस्पताल तथा विज्ञ केन्द्रको स्थापना गरी प्रत्येक वर्ष कम्तीमा 1/3का दरले पशुमा कृत्रिम गर्भाधानको संख्या वृद्धि गरिने र 5 वर्षभित्र उन्नत उत्पादनशील गाई भैँसीको संख्या दोब्बर बनाइने कार्ययोजनामा उल्लेख गरिएको छ।
आगामी एक वर्षभित्र यथार्थपरक तथ्याङ्क सङ्कलन गरी राष्ट्रिय कृषि तथा पशुपन्छी तथ्याङ्क व्यवस्थापन सूचना प्रणाली निर्माण गरिनेछ। सङ्कलित तथ्याङ्कलाई नियमित रूपमा कृषि ज्ञान केन्द्र, पशु अस्पताल तथा विज्ञ केन्द्रहरू मार्फत अद्यावधिक हुने व्यवस्था मिलाइनेछ।
कृषि क्षेत्रको विकासका लागि पकेट एरिया क्षेत्रलाई आधार बनाएर 7वटै प्रदेशमा कृषि उत्पादन भण्डारण क्षेत्र बनाउने तयारी मन्त्रालयको छ, जसका लागि इच्छुक युवाहरूको सूची तयार गरी व्यावसायिक योजनाका साथै प्रतिफलमा आधारित 70% सम्म अनुदान दिइने उल्लेख छ। आगामी 3 वर्षभित्र कृषिजन्य उपजहरू आलु, प्याज, खुर्सानी लगायत हरियो तरकारीमा आत्मनिर्भर बनाउन स्वदेशमै उत्पादन वृद्धि गर्ने योजना छ। सरकारले सार्वजनिक गरेको मार्गचित्र समग्र राम्रो देखिन्छ, तर उक्त मार्गचित्र सरकारले विगतमा ल्याएको कार्यक्रम झैँ कार्यान्वयन नहुने आश्वासनको पोको मात्र नहोस्। क्यामेरा पर्सन श्याम गौरवको साथमा ABC reporter Chhabi Sapkota, Kathmandu.
Hot News Express.
मुलुककै जेठो अस्पताल वीर अस्पतालले केही समय यता सरसफाईमा केही ध्यान दिए पनि अझै पनि अस्पतालको शौचालय र पुराना संरचनाको कारण पुरानो परिचय भने फेर्न सकेको छैन। अस्पतालका कतिपय भित्ता, भुइँ र भर्याङ धेरै फोहोर छन्, जसलाई न्यूनीकरणको लागि स्वास्थ्य मन्त्रालय, खेम्स क्लिनिक, धुर्मुसुन्तली फाउन्डेसन लगायतको टोलीले आइतबारदेखि सरसफाई अभियान सुरु गरेको छ।
Hot News Express.
नेपालकै जेठो अस्पताल वीर अस्पताल अझैसम्म पनि धेरैको अनुमान हुन सक्छ कि वीर पहिले जस्तै जताततै फोहोर छ कि भन्ने, तर अस्पतालमा पछिल्ला केही महिना यता सुधार आइरहेको छ। पूर्व स्वास्थ्य मन्त्री गगन थापाले वीरको सरसफाईबारे सर्वसाधारणको गुनासोलाई मध्यनजर गर्दै सरसफाई सम्बन्धी छड्के जाँच गरेपछि केही समय यता सरसफाईमा ध्यान गएको महसुस गर्न सकिन्छ। तर पनि बिरामीले पूर्ण अनुभूति नै गर्ने गरी सुधार भने आएको देखिँदैन। त्यसकारण आइतबारदेखि स्वास्थ्य मन्त्रालय, खेम्स क्लिनिङ र धुर्मुस सुन्तली फाउन्डेसनको टोली वीर अस्पताल सरसफाईमा जुटेको छ। वीर अस्पताल सफाईको जिम्मा अब एयरपोर्ट र पशुपतिनाथ क्षेत्र सफा गरेको खेम्स क्लिनिङले लिएको छ भने यसमा साथ दिने धुर्मुस सुन्तली फाउन्डेसनले बताएको छ।
एउटा समय अवधिभित्रमा, छोटो समय अवधिभित्रमा राम्रो रिजल्ट ल्याउने गरी देशैभरि एउटा तरङ्ग ल्याउने गरी चाहिँ हामी अगाडि बढेका छौँ। अब यो बोल्ने भन्दा पनि काम गरेर देखाउने भन्ने ठुलो कुरा हो। सबैजनाले चाहिँ एउटा दायित्व बोध गर्दै काम गर्दै राम्रो काम गरौँ, देशैभरि सफाई अभियानलाई निरन्तर अगाडि बढाउँ र पूर्ण सरसफाइयुक्त देश नेपाल बनाउँ भन्ने अठोटका साथ अगाडि बढेका छौँ।
यो अभियानको पहिलो दिनको अभियानमा स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालले वीरको शौचालय सफा गरिन्। सरसफाई लगत्तै पत्रकारसँग प्रतिक्रिया दिँदै मन्त्री अर्यालले अब वीर मात्र होइन अन्य अस्पताललाई पनि चेतना हुने हिसाबले वीरबाट अभियानको शुभारम्भ गरेको बताइन्। उनले अब अन्य अस्पतालमा पनि यस्तो अभियान सञ्चालन गर्ने बताएकी छन्।
हामी मन्त्रालय र वीर अस्पताल मिलेर अहिले सुरु गरौँ। निरन्तरता दिने क्रममा अस्पताल प्रशासनले खटाएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई त्यो अभियानमा फेरि तालिम दिएर हामीले चलाउँ भन्ने ढङ्गले हामी आजबाट आवरणकै सफाइ गर्दैछौँ। अब आवरणको सफाइले मात्रै हुँदै हुँदैन, अब हामी आन्तरिक सफाइमा, भित्री सेवा सुविधाका सफाइमा हामी लाग्नै पर्छ।
वीर अस्पतालले अब बिरामीले अनुभूति नै गर्ने गरी आफ्नो मुहार फेर्ने अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतको भनाइ छ। डाक्टर बस्नेतले वीर अस्पतालका कर्मचारीले यो अभियानबाट तालिम पाएपछि अस्पताल अभियानका दिनमा मात्र नभई सधैँभर सफा रहने बताए।
विशेष गरेर अस्पतालहरू जहाँ बिरामीहरू आउनुहुन्छ, उहाँहरू उपचार गराएर फर्कनुहुन्छ, त्यो सफाई अस्पताल सफा भयो भने बिरामीको उपचार आउने भिजिटर आफन्त सबैलाई त्यसले चाहिँ राम्रो हुने र बिरामीको उपचारमा सहजता हुने भएकोले यसलाई एउटा अभियान नै हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट सुरु गरौँ।
अब टोलीले वीर अस्पतालमा 15 दिनसम्म अभियानका रूपमा सफाईको काम गर्नेछ। उनीहरूले सफाईसँगै वीर अस्पतालमा कार्यरत कर्मचारीलाई तालिम समेत दिनेछन्। सरसफाई बिहान 8 बजेदेखि सुरु हुनेछ। बिरामीलाई रोगबाट बच्न सरसफाई गर्नुपर्छ भन्ने सल्लाह दिने चिकित्सकले अस्पताललाई पनि सफा राख्नुपर्छ भनेर सम्बन्धित निकायलाई सुझाव दिनु आवश्यक छ। क्यामेरा पर्सन ध्रुवराज अधिकारीका साथ सन्तोषी अधिकारी, काठमाडौँ।
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्विटहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। भीम रावलले पोस्ट गरेका छन् भारतीय प्रधानमन्त्रीको भ्रमणको सन्दर्भलाई। भारतीय प्रमुखको जनकपुर भ्रमणको बेला दिइने अभिनन्दन पत्र 4 भाषामा हुने भन्ने समाचार सत्य हो भने त्यो नेपालको विदेश सम्बन्ध केन्द्रले हेर्ने र सरकारी कामकाजको भाषा नेपाली हुने संविधानको प्रावधान विपरीत छ या अंग्रेजीमा हुनुपर्थ्यो। देशलाई भाषामा विभाजित किन देखाउनु पर्ने? भरत विष्टले पोस्ट गरेका छन्, दिल खोलेर हाँसौँ भनेको दिल खोल्नलाई चाबी नै भेटिन। मनिता घिमिरेले पोस्ट गरेकी छन् ट्विटर वालमा, शेरबहादुरको पनि आलोचना गरिन्छ, रामचन्द्रको पनि विरोध गरिन्छ। विश्वप्रकाश, धनराज र गगनलाई पनि बाँकी राखिँदैन। आफ्ना नेतासँग फरक मत राख्न डराइँदैन। कंग्रेस पार्टीमा यस्तो छुट छ, कम्युनिस्ट पार्टीमा यस्तो स्वतन्त्रता हुन्छ र? केसी चौभारेले पोस्ट गरेका छन्, मेयर विद्यासुन्दरले केही गरेनन् भने होइन, मोदी परम प्रभुको चरणकालमा महानगरको साँचो सुम्पेर भक्तिभाव प्रकट गर्दैछन् रे त। विवेक श्रेष्ठले पोस्ट गरेका छन् फिल्मको सन्दर्भलाई, नयाँ फिल्म सुटिङ रोक्नुहोस्, हलमा ताला लगाउनुहोस्, कलाकार सबैलाई बेरोजगार बनाउनुहोस् अनि रोज राणाको पछि लाग्नुहोस्। नेपाली चलचित्रले भ्यागुतोको छलाङ मार्नेछ। निर्माताहरूको आन्दोलनको कार्यक्रम। मोद ढकालले पोस्ट गरेका छन्, सिन्डिकेट त तोडियो, अब यातायात विभाग र मन्त्रालय गुणस्तरीय सार्वजनिक सेवाको लागि निरन्तर प्रयासरत रहनुपर्छ। माइक्रोबसमा उभिएर यात्रा गर्न र जथाभावी गाडी रोक्न पूर्ण रोक लगाउनुपर्छ। मा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौँ।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।